यस क्षेत्रबाट उम्मेदवारको रूपमा यति बेला यहाँ आएको छु। विशेष गरी मेरो उम्मेदवारीको मुख्य कारण भनेको चाहिँ न्यायको समानताका लागि पनि हो, कानुनी समानताका लागि हो। त्यस कारणले गर्दा पछिल्लो संविधान सभाको निर्वाचन पछाडि जुन अवस्था देशमा देखियो, कानुनको बराबरी हुनुपर्ने थियो, कानुनको समतामूलक समाज हुनुपर्ने थियो, त्यो बन्न नसकिसकिसकेपछि कसैलाई कानुनको अधिकतम प्रयोग, कसैलाई कानुनले छुँदै नछुने अवस्था, यो दुईटा परिपाटीको बिचमा कहाँ चाहिँ यो ल्याकत छ त? मलाई यो बुझ्नु छ। यति बुझ्नु मात्रै छैन, निवारण पनि गर्नु छ मलाई। त्यस कारणले गर्दा मैले प्रतिनिधि सभाको निर्वाचनको लागि म यस क्षेत्रबाट भाग लिएको, नीतिगत तहमा काम गर्नका लागि मैले लिएको हो। र नीतिगत तहमा मैले भक्तपुरे जनता, भक्तपुर 2 का जनताले मलाई जिताएर पठाइसकिसकेपछि म भक्तपुर जनताले पठाएको तर देशको एउटा सांसद बन्नेछु। त्यति बेला मैले समग्र देशलाई हेरेर कानुन निर्माणमा र रासपाको नियम, विधान पद्धति अनुसार र उसले अँगालेका सिद्धान्तहरूलाई अङ्गीकार गर्दै यो देशमा पुस्तान्तरण र रूपान्तरणको लागि मैले आफ्नो तर्फबाट गर्नुपर्ने काम गर्नेछु। हस्, धन्यवाद।
होइन, कल फर एक्सन पनि
र म यहाँहरूलाई त्यो मिलाउनु होला है, कट गर्नु। ओके। र म यहाँहरूलाई आग्रह पनि गर्छु र यसपटक यहाँहरूले दायाँ बायाँ कतै नहेरी घन्टीमा छाप लगाउनुहुनेछ, किनभने तपाईँले अन्यत्र तपाईँलाई लाग्ला यो पुरानो पार्टी, यो ठुलो पार्टी भनेर तपाईँले हेर्दै गर्दा तपाईँले भदौ 23 को जेन्जीको त्यो जुत्तालाई कल्पना गर्नुहोला। त्यति कल्पना गर्नुभयो भने तपाईँको हात सिधा घन्टीमा पुग्नेछ र घन्टीमय बनाऊ। म एउटा व्यक्तिले मात्रै जित्ने कुरा होइन, राष्ट्रले जित्नुपर्छ, भक्तपुरे जनताले जित्नुपर्छ, रासपाले जित्नुपर्छ भन्ने कुरा हो। र बालेन शाह यति बेला हाम्रो प्रधानमन्त्रीको रूपमा हामीले अगाडि सारेका छौँ र उहाँ प्रधानमन्त्री बन्नका लागि मैले जित्न जरुरी छ। म जस्तै अन्य उम्मेदवारहरू जो भक्तपुरमा एकमा पनि हुनुहुन्छ, त्यसै गरी देशभरि हुनुहुन्छ, उहाँहरूलाई पनि घन्टीमा यहाँहरूले छाप लगाउनै पर्छ। र प्रत्यक्षमा त मैले राजीवलाई म भोट लगाउँछु भन्नु होला, समानुपातिकमा चाहिँ अरूमै म लगाउँछु नि भन्नुभयो भने त्यो पनि गलत हुनेछ। तपाईँले यसपटक प्रत्यक्ष र समानुपातिक दुवैमा तपाईँले मत दिन जरुरी छ।
Thank you.